नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन_सापकोटा। आजको कार्यक्रममा हामीले प्रेस काउन्सिल नेपालका कार्यवाहक अध्यक्ष गोपाल बुढाथोकीसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँले भर्खरै मात्रै आफ्नो पद बहाली गर्नुभएको छ र निकै लामो समयदेखि सञ्चारकर्ममा रमाइरहनुभएका व्यक्ति गोपाल बुढाथोकी प्रेस काउन्सिल नेपालको अध्यक्ष, कार्यवाहक अध्यक्षको जिम्मेवारी सम्हालिसके पछाडि यो काउन्सिलको इतिहासमै पहिलोपटक भनेर दाबी गरिएको छ। प्रतिबद्धतासहित उहाँले पद बहाली गर्नुभएको छ। यो प्रतिबद्धतामा सञ्चार माध्यमको नियमन, स्वतन्त्र पत्रकारिताको जुन परिभाषा छ त्यसलाई पुरा गर्नेदेखि लिएर उहाँले आफ्नो व्यक्तिगत लाभको लागि कुनै पनि क्रियाकलाप नगर्ने उद्घोष गर्नुभएको छ भने त्यस सँगसँगै आजको काम आजै, टाढाको लागि पहिलो प्राथमिकता, यी लगायतका विभिन्न विषयहरू उहाँले प्रतिबद्धतामा घोषणा गर्नुभएको छ। नेपाली सञ्चार जगतमा भए गरेका जति पनि व्यथिति छन् त्यो व्यथितिलाई ठिक ठाउँमा ल्याउनको लागि उहाँको अग्रसरता यो पहिलो जुन उहाँले पद बहाली गर्दादेखि नै व्यक्त गर्दै आउनुभएको छ। यो व्यक्त गरिरहँदाखेरि कतिको चुनौती छ, आज हामी यिनै विषयमा कुराकानी गर्न गइरहेका छौँ। अनुसार कार्यक्रममा स्वागत गरौँ। बुढाथोकीज्यू, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद नयनजी। तपाईँका सम्पूर्ण दर्शकहरूलाई पनि मेरो नमस्कार।
अब यहाँले पद बहाली गर्नुभएको असोज 9 गते होइन?
हो हजुर।
र त्यस सँगसँगै यहाँले जुन प्रतिबद्धता पनि घोषणा गर्नुभएको छ, भन्न त अब काउन्सिलको इतिहासमै यो पहिलोपटक यसरी प्रतिबद्धतासहित आउनुभएको व्यक्तिको रूपमा तपाईँ चिनिनु भएको छ। खासमा यो यतिखेर प्रतिबद्धता नै घोषणा गर्नुपर्ने आवश्यकता चाहिँ के देख्नुभयो?
होइन, यो एउटा कस्तो भने तपाईँको एउटा जिम्मेवारी पाएपछि त्यो नेतृत्वले कसरी काम गर्छ अनि उसले गर्ने चाहिँ अब आगामी कार्यक्रमहरू के के हुन् अनि केलाई प्राथमिकता दिनुपर्छ र समाजमा कुनै पनि निकायको नेतृत्व गर्दाखेरि त्यस्तो व्यक्तित्वले आफूले कस्तो सोच पस्किनुपर्छ र आफ्ना योजनाहरू के हुन्, केमा चाहिँ फोकस गर्ने भन्ने चाहिँ नि तपाईँको एउटा सोच अन्तर्गत मैले केही प्रतिबद्धताहरू व्यक्त गरेको छु।
भनेको अब यो प्रतिबद्धतामा यहाँले आजको काम आजैदेखि टाढाको लागि प्राथमिकता, त्यस सँगसँगै पारिश्रमिकको केही प्रतिशत विभिन्न क्षेत्रमा सहयोग गर्नेदेखि लिएर सरकारी सेवा सुविधा कामभन्दा बाहेकमा प्रयोग नगर्ने कुरा यहाँले व्यक्त गर्नुभएको छ होइन?
हो हजुर।
अब यो भन्नलाई सजिलो गर्न गाह्रो हुने जस्तो लाग्दैन यहाँलाई?
हजुर
भन्नलाई सजिलो गर्नलाई गाह्रो हुँदैन जस्तो लाग्दैन?
होइन, लाग्दैन मलाई, किनभने कर्णालीबाट आएका कुनै पनि पत्रकार मित्रहरूले तपाईँको यहाँ कति दिनसम्म चाहिँ उहाँहरू भौतरिएर बस्नुपर्छ अनि हामीले तपाईँको चाहिँ भोलि भोलि भन्ने, आजको काम भोलि नभन्ने, गर्न सक्ने काम त्यसपछि तपाईँको चाहिँ जो कागजपत्र पुगेका छन् हामी तपाईँको चेकलिस्ट भन्ने राखिदिन्छौँ तपाईँको वेबसाइटमा। त्यो चेकलिस्ट अन्तर्गत चाहिँ नि उहाँहरूले चाहिँ कागजपत्रहरू पुरा गरेर प्रेस काउन्सिलमा प्रवेश गरेपछि आजको काम आजै गर्ने एउटा नीति लिएको छ। अब तपाईँ मान्नु न, दार्चुला, डडेलधुरा, डोल्पादेखि साथीहरू आउनुहुन्छ, कैयौँ पैसा खर्च गरेर अनि यहाँ बस्ने, फेरि कहाँ जाने, अहिले यस्तो सङ्कटको बेला छ। यो सबै कुरालाई ध्यान दिएर मैले पूर्वको सुदूरदेखि पश्चिमको महाकाली सम्मका चाहिँ साथीहरूले चाहिँ नि प्रेस काउन्सिलको काममा चाहिँ उहाँहरूलाई कुनै किसिमको अप्ठ्यारो नपरोस् भनेर यो कुरा मनन गरेर अनि यो हामीले आजको काम आजै भन्ने चाहिँ नि एउटा त्यो प्रतिबद्धता जाहेर गरेको हो।
अब यो सदस्यमै रहेर पनि यहाँले कार्य गर्नु हुँदाखेरि पनि त्यस्तो अनुभव यहाँले साँच्नु पनि भएको होला, देख्नु पनि भएको होला होइन? यो कार्यवाहक अध्यक्षको जिम्मेवारी सम्हाल्दाखेरिको यो अहिलेको क्षण र त्यतिखेर चाहिँ सदस्य भइरहँदाखेरि गरिएको जुन क्रियाकलाप छ, जुन तपाईँले देख्नुभएको जुन क्रियाकलाप छ, त्यसलाई चाहिँ अहिले आधार मानेर हेर्दाखेरि यहाँले के पाइरहनु भएको छ? खासमा समस्यालाई समाधान गर्नको लागि के के कुराले चाहिँ रोक्दो रहेछ भन्ने अनुभव चाहिँ यहाँले बटुल्नु भएको छ?
यस्तो तपाईँको मैले त्यहाँ प्रतिबद्धतामा पनि व्यक्त गरेको छु।
अग्रजहरूको जुन चाहिँ अग्रजहरूले जे कुरा उहाँहरूले चाहिँ थालनी गर्नुभएको छ राम्रो पक्ष, त्यसलाई चाहिँ तपाईँको अनुसरण गर्ने र केही कमी कमजोरी चाहे बोर्डले गरेका केही कमी कमजोरी हुन्, चाहे ती चाहिँ अब नेतृत्वबाट भएका केही कमी कमजोरी अथवा ध्यान नपुगेको विषयवस्तु हुन्, तिनीहरूलाई चाहिँ नि मैले करेक्सन गर्ने अथवा सेवाग्राहीको चाहिँ यो अहिलेको विश्व महामारीमा हाम्रा पत्रकार साथीहरू अब धेरै पीडित हुनुभएको छ। हुन त अब सबै क्षेत्र पीडित छ। अब अहिले यस्तो जोखिममा पनि आफ्नो कर्ममा चाहिँ साथीहरू फिल्डमा खट्नु भएको छ अनि आफ्नो चाहिँ एउटा कर्मलाई चाहिँ तपाईँको चाहिँ निरन्तरता दिइराख्नु भएको छ। त्यो सबै कुरालाई ध्यानमा दिँदाखेरि केही गर्न सकिन्छ। अब आफ्नो तर्फबाट आफ्नो बुद्धि विवेक हैसियत आफ्नो चाहिँ ऐन नियम कानुनको परिधिभित्र रहेर केही सेवाग्राहीलाई सेवा दिन सकिन्छ भने यो सेवा दिनलाई चाहिँ तदारुकता चाहिँ किन नदेखाउने भन्ने एउटा सोच आएर मैले यो कुरा प्रतिबद्धता यो 16 9 मूल्य मुख्य बुँदा 9 छन् अनि त्यहाँ चाहिँ तपाईँको गर्दा 16 छन्। त्यो मैले त्यसरी चाहिँ त्यो सोचले चाहिँ यो पस्केको हो।
अब कतिले त अब नयाँ जोगीले खरानी घसेको जस्तो भनेर बाहिर बजारमा हल्ला पनि त्यसरी गर्दै हिँडेको पनि सुनियो होइन। खासमा यो प्रतिबद्धता घोषणा गरिरहँदाखेरि यहाँले भन्नुभएको छ कि आफू कुनै पनि सञ्चार माध्यममा सम्पादकको रूपमा काम नगर्नेदेखि लिएर राजनीतिक रङमा पनि आफू नमुछ्ने र त्यस्तो कार्यमा पनि नलाग्ने जुन प्रतिबद्धता यहाँले व्यक्त गर्नुभएको छ, यो चाहिँ व्यवहारिक रूपमा यसलाई चाहिँ लागू गर्नको लागि चुनौती त देख्नुहुन्छ नि होइन? एउटा विचार त सबैको आफ्नै हुन्छ र पनि यो प्रतिबद्धतामा यी कुराहरू समावेश गर्दाखेरि त्यसलाई व्यवहार त उतार्नको लागि चाहिँ कतिको चुनौती भोगिरहनु भएको छ यो अहिले यो छोटो अवधिमा?
यो मैले नयनजी, मैले लगभग 20 वर्ष पत्रकार सङ्घ संस्थाहरूमा रहेर काम गरेँ तल्लो तहदेखि।
हजुर।
मैले कहिले पनि तपाईँको त्यहाँ विचार लाद्ने काम गरिनँ, त्यो तपाईँको एउटा आस्थाको विचार लाद्ने काम गरिनँ। मेरो सोचाइ भनेको जहिले पनि के रह्यो भने जहाँ हामी जुन संस्थामा बसेका छौँ त्यहाँ चाहिँ हामी हाम्रो कर्म के हो त्यसमा हामी बढी ध्यान दिनुपर्छ भन्ने मेरो मान्यता रह्यो। र मैले चाहिँ नि तपाईँको यो बहुल विचारको समाज हो। अब हुन त हामी एकदलीय व्यवस्था पनि भोग्दै आयौँ, अब तपाईँको प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र अब सबै भोग्दै आएका छौँ।
हजुर।
तर तपाईँको एउटा विचारविहीन त मान्छे हुँदैन, विचार त भइहाल्छ। तर त्यसलाई मैले के भने यो प्रेस काउन्सिल नेपाल भनेको तपाईँको चाहिँ अब दसौँ हजार पत्रकारहरूको तपाईँले जो कर्म गर्छन्, एउटा पत्रकारितामा लागेका हुन्छन्, अब समाजलाई निर्देशन गर्न चाहिँ नि उहाँहरू हरेक कोणबाट चाहिँ तपाईँको आफ्नो विचार व्यक्त गर्ने अनि अभिव्यक्ति त्यो विचार व्यक्त गरेपछि जनतालाई चाहिँ त्यसको चाहिँ अभिव्यक्त गर्ने चाहिँ वातावरण बनाउने हुनुहुन्छ। उहाँहरूको लागि चाहिँ नि म सञ्चार ग्रामभित्र पसेपछि जुन मैले प्रतिबद्धता व्यक्त गरेको छु, म त्यहाँ रहेसम्म चाहे 72 घन्टा रहौँ, चाहे चाहिँ तपाईँको अब 100 दिन रहौँ, जति दिन रहन्छु त्यो राजनीतिक तपाईँको चाहिँ प्रभावबाट चाहिँ म मुक्त रहन्छु। मैले हिजो पनि त्यो कुरा गरेर देखाएको हो, आज पनि तपाईँको म त्यसमा चाहिँ प्रतिबद्ध छु। त्यसमा मलाई कुनै चुनौती, कुनै अप्ठ्यारो महसुस हुने छैन, किनभने तपाईँको अहिलेको चाहिँ तपाईँ मैले भने यो विचारविहीन त हामी हुन सक्दैनौँ।
हजुर।
तर त्यसलाई त्यो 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 संस्था भनेको सबैको साझा संस्था हो। त्यसले तपाईँको चाहिँ नि समाजलाई निर्देशन गर्ने हाम्रा चाहिँ हजारौँ हजार पत्रकार साथीहरूको कर्ममा कुनै चाहिँ त्रुटि छ कि, कुनै कमजोरी छ कि, हामी आज पत्रकार आचार संहितामा चाहिँ संवेदनशील छैनौँ कि, कतै कमी कमजोरी छन् कि भनेर केलाउने, अब समाजको, सरकारको, तपाईँको हरेक वर्ग क्षेत्रको चाहिँ अनुगमन साथीहरूले गर्छन् भने अब तपाईँको प्रेस काउन्सिलले ती साथीहरूको पनि अनुगमन गर्छ। त्यसै कारणले त्यहाँ बस्ने मान्छेहरूले आग्रह पूर्वाग्रह तपाईँको चाहिँ नि राख्यो भने त्यसले तपाईँको न्याय त्यो क्षेत्रले पाउँदैन।
हजुर।
त्यसै कारणले तपाईँको यो चाहिँ यसमा चाहिँ कुनै आग्रह पूर्वाग्रह नराख्ने। हाम्रो नारा छ स्वस्थ, स्वच्छ, स्वतन्त्र पत्रकार मैत्री प्रेस काउन्सिल नेपाल। अहिले मेरो प्रतिबद्धतामा मैले यो जनाएको छु। यसमा तपाईँको कुनै त्रुटि हुन गयो भने तपाईँहरू जस्तो मित्रले, सञ्चार माध्यमले मलाई मैले कर्म गर्दाखेरि काहीँ केही त्रुटि भयो, केही रह्यो भने म कुनै पनि बखत मिनेटभरमा म त्यसलाई सच्याउने र मैले गल्ती गरेँ भने माफी माग्ने सम्मको तहमा चाहिँ म जान सक्छु नयनजी।
अब यो पार्टीगत रूपमा चुनाव लडेर प्रधानमन्त्री भइसके पछाडि प्रधानमन्त्री भनेको त कार्यकारी प्रमुख हो, यो चाहिँ भोट हाल्नेको पनि प्रधानमन्त्री हो, भोट नहालेको पनि प्रधानमन्त्री हो। जुन देशको अभिभावकले निर्वाह गर्नुपर्ने भूमिकामा पनि प्रश्न आइरहँदाखेरि तपाईँ पनि सञ्चार माध्यमको नियमन र अनुगमन र यसलाई चाहिँ यसको वृद्धि विकासमा लाग्नको लागि अभिभावकत्वको भूमिकामा यहाँ आइरहँदाखेरि यो हाम्रो र राम्रो भन्ने जुन परिपाटी नेपालमा हाबी हुँदै गइरहेको छ, यो हाम्रो र राम्रोलाई चाहिँ यहाँले कसरी अब चाहिँ अगाडि बढाउने सोच बनाइरहनु भएको छ?
यस्तो नयनजी कुरा चाहिँ के भने मैले अघि नै भने म जुन संस्थाभित्र प्रवेश गर्छु त्यो भित्र प्रवेश गरिसकेपछि मैले त्यो बाहिरका मेरा चाहिँ अरू सम्पर्क अनि मेरा चाहिँ मेरो राजनीतिक विचार आस्था त्यो मैले बाहिरै चाहिँ थाँती राखेर म भित्र प्रवेश गर्छु भने र मैले तपाईँको अब पोलिटिकल लिडरहरूको सोच र उहाँहरूको जिम्मेवारी भनेको तपाईँको फरक हो र प्रेस काउन्सिल भनेको फरक हो। अब प्रधानमन्त्री अथवा मन्त्री अथवा तपाईँको चाहिँ कुनै पनि राजनीतिक दलको नेताहरू सत्तामा जाँदाखेरि उहाँहरू त्यो दलको नेतृत्व गरिराख्नु भएको हुन्छ, उहाँहरूले चाहिँ त्यो दलको प्रतिनिधित्व गरिराख्नु भएको हुन्छ। अनि त्यही दलको चाहिँ तपाईँको घोषणापत्रहरू हुन्छन्, चुनावी घोषणापत्रहरू हुन्छन्, अनि ती प्रतिबद्धताहरू हुन्छन्। त्यो कुरा उहाँहरूले चाहिँ नि अब कार्यान्वयन गर्ने, जनतामा पस्केका चाहिँ हिजोका चाहिँ वचनबद्धताहरूलाई पुरा गर्ने कोसिस उहाँहरूको रहन्छ। अनि हरेक चाहिँ तपाईँको राजनीतिक क्रियाकलापमा उहाँहरू संलग्न पनि हुनुहुन्छ। अब त्यसमा तपाईँको चाहिँ जनतालाई कति चाहिँ न्याय दिन सकिन्छ भन्ने कुरा त नेतृत्वले सोच्ने कुरा हो। अनि मेरो एउटा मान्यता के छ भने नयनजी, नेतृत्वमा रहनेले आग्रह पूर्वाग्रह गर्नुहुन्न, पारदर्शी हुनुपर्छ, नियत खराब राख्नुहुन्न भन्ने मेरो मान्यता हो। यो हिजोदेखिकै मैले अघि नै भने म सानो चाहिँ तपाईँको जिल्लादेखि केन्द्रसम्म म नेतृत्व गरेर अहिले यहाँ पुगेको छु होइन।
हजुर।
त्यसै कारणले अब यो पोलिटिकल लिडरहरूको कुरा र प्रेस काउन्सिलको कुरा धेरै फरक छ। सरकारले गरेका गल्तीहरू पनि तपाईँको चाहिँ काहीँ कतै केही चाहिँ उसले गल्ती चाहिँ तपाईँको गरेको छ भने त्यो प्रेस काउन्सिलले त्यो तपाईँको तत्काल उहाँहरूको चाहिँ अब कुनै पनि निकायबाट भयो भने त्यो गल्ती पनि तपाईँको औँलाइदिन्छ। सूचनाको हक तपाईँको अहिले चाहिँ अब तपाईँको ऐनै बनेको छ, जनताले सूचनाको हक पाउने कुरा, त्यस्ता कुराहरूमा करेक्सन गर्नको लागि हामीले कतिपय कुराहरू हामीले गरेका उदाहरण पनि छन्।
हजुर।
सरकारले राख्ने चाहिँ तपाईँको वेबसाइटमा राख्ने आफ्ना सूचनाहरू, तपाईँ जनतालाई पस्किने सूचनाहरूमा त्रुटि हुँदाखेरि त्यस्ता कुराहरू प्रेस काउन्सिलले औँलाइराखेको चाहिँ इतिहास पनि तपाईँको चाहिँ रेकर्डेड छ। त्यसै कारणले त्यो सरकार र चाहिँ तपाईँको राजनीतिक दल र तपाईँको प्रेस काउन्सिल धेरै फरक हो भन्ने चाहिँ मेरो मान्यता हो नयनजी।
अब यो अहिले चाहिँ प्रेस काउन्सिलले जति पनि कार्यहरू गरिरहेको छ, एकातर्फ हेर्ने हो भने कारवाहीको प्रक्रियालाई पनि पछिल्लो समयमा उसले यो मेरो यो तेरो भन्ने भन्दा पनि जुन कानुनत रूपमा उसले गर्नुपर्ने दायित्वबाट ऊ विमुख हुन नसकिरहेको कुराहरू पनि आइरहेको छ र सञ्चार क्षेत्रलाई जनउत्तरदायी बनाउने अभिभारा यहाँहरूले बोक्नु भएको छ। अहिलेको समयमा चाहिँ विशेषतः सञ्चार माध्यम यस्तो सशक्त माध्यम हो, कतिपय अवस्थामा राम्रोलाई पनि नराम्रो बनाउने परिपाटी विकास भइरहेको छ। यो अवस्थामा जनउत्तरदायी बनाउने अभियानमा चाहिँ यहाँले अब के के कार्यहरू गर्न खोजिरहनु भएको छ, यसलाई जनउत्तरदायी मुखी बनाउनको लागि के के गर्नुपर्छ?
यो हाम्रो चाहिँ तपाईँको भर्खरै 2076 सालमा एउटा आचार संहिता, संशोधित आचार संहिता जारी भएको छ।
हजुर
त्यसमा हामीले प्राथमिकता चाहिँ के दिएका छौँ भने पत्रकारले स्वनियमन भन्छ हजुरको, त्यो सेल्फ सेन्सरसिप, त्यसलाई चाहिँ तपाईँको प्राथमिकता दिनुपर्छ भन्ने हाम्रो प्रेस काउन्सिलको अथवा पत्रकार आचार संहिताको त्यो मान्यता हो।
हजुर।
अब अहिले तपाईँको हामीले 202वटा तपाईँको चाहिँ यो के भन्छ टेलिभिजन चाहिँ नि यो हामीले अहिले मध्ये टेलिभिजन 32वटा, तपाईँको चाहिँ 350 चाहिँ रेडियो अनलाइन यो प्रसारण समेत करिब चाहिँ 2000 तपाईँको अनलाइन, यो चाहिँ नि 900 पत्र पत्रिकाहरूको चाहिँ तपाईँको हामीले चाहिँ त्यो आचार संहिता अथवा तपाईँको चाहिँ नि त्यो आचार संहितालाई चाहिँ उहाँहरूले के कसरी चाहिँ लिनु भएको छ, के भएको छ भनेर कन्टेन्टमै हामीले चाहिँ हेर्ने, त्यसको चाहिँ रेकर्ड राख तपाईँ चाहिँ यो हाम्रो चाहिँ रेकर्ड चाहिँ तपाईँको रहिरहन्छ। त्यो अहिले मैले जे बोलिरहेको छु यो तपाईँको चाहिँ अहिले रेकर्ड भइरहेको छ प्रेस काउन्सिल नेपालमा।
हजुर।
त्यसै कारणले यो ढङ्गले चाहिँ हामीले हेरिराखेका छौँ। र प्रेस काउन्सिल नेपाल भनेको तपाईँको यो मैले भने स्वनियमनलाई चाहिँ नि उसले तपाईँको चाहिँ बढी चाहिँ नि सञ्चार माध्यमहरूले बिना आग्रह चाहिँ नि पालना गर्नुपर्छ, त्यो गर्नुपर्छ सञ्चार संस्थाहरूले भन्ने चाहिँ मान्यता हो। त्यसमा चाहिँ तपाईँको अब आचार संहिताका कमी कमजोरी तपाईँ आग्रह कतै रहेको छ अथवा आचार संहिताका चाहिँ उल्लङ्घनहरू केही भएका छन् भने प्रेस काउन्सिल मैले भने यी सबै चाहिँ नि माध्यमहरू चाहिँ अहिले हाम्रो एउटा रेकर्डेड सिस्टम छ, तपाईँहरूले नि हेर्न सक्नुहुन्छ।
हजुर।
त्यो चाहिँ तपाईँको त्यहाँ चाहिँ तपाईँको सबै रेकर्ड भइराखेको हुन्छ। अनि हामी त्यसलाई चाहिँ कन्टेन्टहरू हेर्ने, त्यसलाई केलाउने अनि विश्लेषण गर्ने। त्यसपछि तपाईँको आचार संहिता उल्लङ्घन भएका मुद्दाहरू तपाईँको अहिले बढिराखेका छन् र यो सरकारका हरेक निकायहरूको संस्थागत चाहिँ उजुरी पनि अहिले बढिरहेका छन्। अनि जो चाहिँ तपाईँको चाहिँ पीडित छन्, पीडितले चाहिँ तपाईँको चाहिँ उजुरी दिने क्रम पनि बढेको छ।
हजुर।
तर प्रेस काउन्सिल नेपाललाई चाहिँ आम पत्रकार अथवा आम पाठक, श्रोता, दर्शकले कसरी बुझिदिनु पर्यो भने यो कुनै चाहिँ तपाईँको आर्थिक दण्ड जरिवाना गर्ने संस्था हो यो होइन। यसले तपाईँको प्रहरीले जस्तो चाहिँ डन्डा लगाउने चाहिँ यो संस्था पनि होइन। यसले सभ्य तपाईँको चाहिँ सुसंस्कृत समाज चाहिँ निर्माणको लागि तपाईँको चाहिँ पत्रकारिता आचार संहिता लागू गर्ने र समाजलाई चाहिँ सभ्य बनाउनलाई, सरकारलाई सभ्य बनाउनलाई, सरकारलाई तपाईँको चाहिँ आफ्नो चाहिँ नागरिकको लागि चाहिँ ऊ चाहिँ हरदम चाहिँ चिन्तित रहोस्, उसले चाहिँ सेवामा चाहिँ कुनै किसिमको कमी कमजोरी नगरोस्, सेवाग्राहीहरू पीडित नहुन् र ती कुराहरू चाहिँ सञ्चार माध्यमले पस्किन्छन्। ती चाहिँ स्वस्थ, स्वच्छ, स्वतन्त्र ढङ्गले चाहिँ पत्रकार र सञ्चार माध्यमले पस्किउन् र चाहिँ आग्रह चाहिँ त्यो चाहिँ सामग्रीमा नरहोस् भन्ने चाहिँ प्रेस काउन्सिलको चाहिँ आचार संहिता कार्यान्वयनको चाहिँ उद्देश्य पनि यही हो। यही अन्तर्गत चाहिँ हामी चाहिँ काम गर्छौँ र मेरो प्रतिबद्धता पनि यसैमा हो।
अब यो अहिलेको समयमा जुन छापा माध्यम, रेडियो र टेलिभिजन हुँदाहुँदा अहिले चाहिँ प्रविधिको युग र समय पनि त्यही अनुरूप नै अहिले अगाडि बढिरहेको छ र पछिल्लो पुस्ताले अपनाइरहेको जुन प्रविधि छ, सामाजिक सञ्जालदेखि होस् अथवा अन्य जुन प्रविधिसँग सम्बन्धित विषयहरू, त्यसलाई चाहिँ बढी मात्रामा चाहिँ प्रयोग गर्ने र त्यो प्रति चाहिँ झुकाव राख्ने चाहिँ प्रवृत्ति बढिरहेको छ। यसले गर्दाखेरि युट्युबको होस् अथवा अहिले डिजिटल प्रविधिमा जुन अनलाइन जुन सञ्चालनहरू भइरहेका छन्, अनलाइन मार्फत चाहिँ समाचारहरू, खबरहरू सम्प्रेषणहरू हुने क्रम बढ्दै गइरहेको छ। हुन त अनलाइनको पनि एउटा सीमा मापदण्ड तोकिएको छ र पनि हामीले वर्गीकरणको कुराहरू र त्यसमा समेटिएका विषयहरूलाई पनि बढी ख्याल गर्नुपर्ने देखिएको कुराहरू विभिन्न ठाउँमा उठिरहेका छन्। अब यसलाई चाहिँ यहाँहरूले कसरी नियमन र अनुगमन गर्न खोजिरहनु भएको छ? सबैलाई एउटै डालोमा हाल्ने हो कि एउटा खल्तीमा मोबाइलबाट पनि पोस्ट भएका खबरहरू हामीले हेरिरहेका छौँ भने त्योभन्दा फरक ढङ्गबाट जुन टेलिभिजन जसरी सञ्चालन हुन्छ, जसरी छापा माध्यम सञ्चालन, त्योभन्दा पनि बढी लगानी गरेर पनि अनलाइनहरू सञ्चालन भइरहेका छन्। अब हामीले यसलाई चाहिँ कसरी अगाडि बढाउने होला?
धन्यवाद नयनजी। यसमा तपाईँको यसमा पनि हाम्रो एउटा स्पष्ट दृष्टिकोण छ। हिजै मात्रै हामीले सञ्चार सचिव हरिप्रसाद बस्यालसँग बसेर 2 घन्टा हामीले छलफल गऱ्यौँ र यो तपाईँको चाहिँ नि मेरो आफ्नो प्रतिबद्धता पत्रमा पनि तपाईँको ती कुराहरू तपाईँले अहिले उठाउनुभएका विषयवस्तुहरू समावेश भएका छन्।
हजुर।
अनि हाम्रो चाहिँ तपाईँको यसलाई चाहिँ नि अनलाइन टेलिभिजन पत्रकारिता भनौँ अथवा अनलाइन टेलिभिजन एउटा तपाईँको चाहिँ अहिले युट्युब भन्छ, अब तपाईँको चाहिँ युट्युब भनेर बढी चर्चित छ।
हजुर।
यसमा चाहिँ तपाईँको मैले आएकै दिनदेखि चाहिँ तपाईँको यो 24 घन्टै नभइकन अनलाइन टेलिभिजन संस्थाको चाहिँ हाम्रो जीवन भण्डारी त्यसको नेतृत्व गर्दै हुनुहुन्छ पत्रकार, उहाँसँग बसेर मैले छलफल गरेको छु।
हजुर।
र यो तपाईँको हाम्रो मान्यता चाहिँ के छ भने पत्रकारिताको परिभाषाभित्र नपर्ने, पत्रकारिताको नाममा चाहिँ कतिपय युट्युबबाट समाजमा उच्छृङ्खलता प्रदर्शन गर्ने, सामाजिक मर्यादाभन्दा बाहिर रहेर व्यक्तिगत पारिवारिक जीवनमा प्रवेश गरेर सामाजिक सद्भाव खलल पुर्याउने र समाजमा पत्रकारिताको नाम लिएर अराजकता फैलाउने अनलाइन टेलिभिजन युट्युब च्यानलहरू नियमन र व्यवस्थित गर्न काउन्सिललाई क्षेत्राधिकार नभएको र यसको नियमन गर्न नीति नियम नभएको हुँदा तत्काल नीति नियम बनाएर व्यवस्थापन गर्नको लागि नेपाल पत्रकार महासङ्घ सम्बन्धित संस्था तथा विभिन्न विज्ञहरूसँग समन्वय गरी सरकारलाई आग्रह गरिनेछ भन्ने प्रतिबद्धता अनुसार मैले अघिल्लो दिन प्रतिबद्धता यो चाहिँ जाहेर गरेपछि हिजो नै मैले सञ्चार सचिवसँग भेटेर हामीले चाहिँ यो अनुगमन गर्ने, यसको चाहिँ यो अनलाइन टेलिभिजन भन्नुहोस् अथवा युट्युब भन्नुहोस्, यसलाई व्यवस्थित गर्ने, कतिपय साथीहरू तपाईँको मर्यादाभित्र रहेर पनि तपाईँको युट्युब च्यानलहरू चलाइराख्नु भएको छ। अब कतिपय साथीहरूको चाहिँ अब बुझाइको कमले नै हुनसक्छ, ऐन कानुन चाहिँ तपाईँको थाहा नभएर नै हुनसक्छ, अब आचार संहिता नबनेको अवस्थाले नै हुनसक्छ, कतिपय तपाईँको अरू चाहिँ नि भनौँ न अब एउटा बेरोजगारीको चाहिँ समस्या भयावह छ हाम्रो देशमा। अब चाहिँ तपाईँको यो यसबाट चाहिँ तपाईँको अलिकति केही चाहिँ तपाईँको युट्युबमा राखेका सामग्रीले केही चाहिँ कमाइ हुन्छ कि भन्ने चाहिँ तपाईँको दृष्टिकोणले पनि अब त्यो गरिराखेको हुन्छ। तर हाम्रो स्पष्ट मान्यता के हो भने यसको एउटा नीति बन्नु पर्यो र यो व्यवस्थित हुनु पर्यो।
अब अहिले देखेको चाहिँ बुढाजी, अहिले देखेको सबैभन्दा समस्या भनेको चाहिँ एउटा चाहिँ जुन यो भद्र हुनुपर्ने त्यो अभद्र भएको कुराहरू आइरहेको छ र यसले चाहिँ थिति बसाल्नुभन्दा पनि बेथितिलाई चाहिँ बढी निम्त्याइरहेको छ, जसको कारणले गर्दाखेरि समाज भड्किरहेको छ।
यो व्यवस्थित हो।
समाज भनेको जुन सबैले ग्रहण गर्नको लागि एउटा जुन धार हामीले समात्नु पर्ने हो, त्यो चाहिँ सामाजिक सञ्जालमा आएका कुराहरू र सँगसँगै अनलाइन को माध्यमबाट आउने खबरहरूमा पनि त्यो समस्या देखिएको छ। अब हुन त दर्ता गरेर सञ्चालन गर्ने एउटा पाटो छ, दर्ता नगरी सञ्चालन गर्ने अर्को पाटो छ। अब यसलाई चाहिँ काउन्सिलले कसरी हेरिरहेछ?
यसलाई त्यही मैले अघि पनि निवेदन गरेँ, यो हामीले चाहिँ यसलाई व्यवस्थित गर्न पहल सुरु गरिसकेका छौँ। मलाई लाग्छ अब छिटै तपाईँको यसको के अब हामीले मैले भने नि अब अनलाइन टेलिभिजन संस्था नै तपाईँको चाहिँ एउटा खडा भइसकेको छ, उहाँहरूसँग मेरो छलफल भइसक्यो र उहाँहरूलाई चाहिँ मैले चाहिँ तपाईँहरू चाहिँ कसरी यसलाई व्यवस्थित गर्ने, तपाईँहरूको आचार संहिता चाहिँ के छ, तपाईँहरू चाहिँ एउटा चाहिँ त्यो होमवर्क गरेर चाहिँ हामीसँग छलफलमा चाहिँ तपाईँ तत्काल जुट्नुहोस् भनेर नि मैले सल्लाह गरिसकेँ। तपाईँले उठाएको कुरा एकदम जायज कुरा हो। मैले माथि पनि भने सामाजिक सद्भाव फैलाउनेदेखि लिएर पारिवारिक जीवनभित्र पसेर तपाईँको चाहिँ छेदविच्छेद बनाउने कुरादेखि लिएर धेरै कुराहरू भएका छन् र चाहिँ समाज चाहिँ तपाईँको दिन प्रतिदिन चाहिँ पीडित हुँदै गएको छ।
हजुर।
यो चाहिँ तपाईँको सभ्य सुसंस्कृत र समाजभन्दा पनि तपाईँको अलिकति भड्काउतिर गइरहेको महसुस प्रेस काउन्सिल नेपालले पनि गरिरहेछ। यसलाई व्यवस्थित चाहिँ तपाईँको चाँडोभन्दा चाँडो गर्ने र तपाईँको जुन यो एउटा चाहिँ तपाईँको उहाँहरूले एउटा आफ्नो पेसा ठानेर गरिराख्नु भएको छ र त्यसलाई तपाईँको चाहिँ अब हामीले चाहिँ कसरी नियमन गर्ने, कसरी व्यवस्थित गर्ने भनेर हामी सरकार अनि सम्बन्धित तपाईँको सङ्घ संस्था, नेपाल पत्रकार महासङ्घ यो सबैसँग छलफल गरेर अब तपाईँको चाहिँ बुद्धिजीवी विज्ञहरू यो क्षेत्रमा चाहिँ लामो समयदेखि कार्यरत रहेका चाहिँ सङ्घ संस्थाहरू, अब तपाईँको चाहिँ पत्रकार महासङ्घको पूर्व अध्यक्षहरू, पूर्व पदाधिकारीहरू, प्रेस काउन्सिलका हाम्रा अग्रजहरू, अध्यक्षहरू जति हुनुहुन्छ उहाँहरूसँग चाहिँ छलफल गरेर यो समाजमा चाहिँ तपाईँको अहिले यो चाहिँ अलिकति असहज ढङ्गले चाहिँ अगाडि आइरहेको छ, त्यसलाई चाहिँ व्यवस्थित गर्न चाहिँ तत्काल आवश्यक छ भन्ने कुरा मैले अघि नै भने। सञ्चार सचिव चाहिँ सँग हिजो हाम्रो 2 घन्टाको छलफलमा पनि यही कुराहरू चाहिँ धेरै उठेका थिए। त्यसै कारणले यसमा
भनेको अब कुरा अगाडि बढेको छ, कुरा उठेको छ, यसलाई अब छलफलले कस्तो चाहिँ निर्क्योल गर्छ त्यो पछिको आगामी दिनले बताउला। अब जहाँ जाने समय सकिएको छ, समय सकिन लागेको छ।
हो अब यसलाई
अब यहाँले जिल्लादेखि केन्द्रसम्म धेरै भूमिका निर्वाह गर्नुभयो र त्यो अनुभव पनि तपाईँसँग पत्रकारिताको अनुभव पनि छ। अहिलेको विषम परिस्थितिमा सञ्चार माध्यम र सञ्चारकर्मी दुवै प्रताडित पनि छन्। यो अवस्थामा सुझाव दिनु पर्दाखेरि खास अब के गर्ने, कसरी अगाडि बढ्दाखेरि चाहिँ उपयुक्त हुने देख्नुहुन्छ?
नयनजी, यो विषयमा पनि हिजो हाम्रो निकै छलफल भयो र तपाईँको यो समानुपातिक विज्ञापन चाहिँ नि जुन नीति चाहिँ नि सरकारले ऐन बनाएको छ, तपाईँको चाहिँ नि त्यो ऐन चाहिँ अब कार्यान्वयनको चरणमा चाहिँ प्रवेश गरिसकेको छ। जस्तो चाहिँ कार्तिक 7 गते क्लिन फिड भन्ने पनि तपाईँको चाहिँ सरकारले लागू गर्ने त्यो ऐन अनुसार घोषणा गरेको छ। समानुपातिक विज्ञापन नीति चाहिँ तपाईँको आउन साथ तपाईँको मैले हिजो पनि त्यहाँ सचिवसँगको चाहिँ छलफलमा भने कि त्यो नीति लागू हुने हाम्रो केही नभने 60% चाहिँ समस्या हामी चाहिँ तपाईँको पत्रकार सञ्चार माध्यमहरू जुन चाहिँ पीडित छन् उहाँहरूलाई केही राहत पुग्छ भन्ने मैले भने। अनि मैले अर्को कुरा के भने सचिवले आफैले पनि भन्नुभयो, सञ्चार सचिवले उहाँले चाहिँ के भन्नुभयो भने अब यो सिटामोल चाहिँ कसरी चाहिँ व्यवस्था गर्ने भनेर सरकार चिन्तित छ, सरकारले यसतर्फ सोचिसकेको छ। हाम्रो चाहिँ के भन्छ विभिन्न किसिमका प्रेस काउन्सिल, पत्रकार महासङ्घ लगायत विभिन्न निकायबाट चाहिँ तपाईँको यो चाहिँ सुझावहरू आइरहेका छन्। त्यो सुझावहरूलाई चाहिँ एकीकृत गरेर त्यसलाई चाहिँ तपाईँको संक्षिप्तमा एउटा चाहिँ अहिले तत्काल के गर्न सकिन्छ, अब देशभरिको हरेक वर्ग क्षेत्र पीडित भइरहेको अवस्थामा अब के गर्न सकिन्छ र तत्काल चाहिँ गर्न कुरा राहत दिनको लागि चाहिँ सरकार पनि चाहिँ तपाईँको त्यसतर्फ गइरहेछ। पत्रकार महासङ्घ हिजो मसँग नेपाल पत्रकार महासङ्घका चाहिँ अध्यक्ष गोविन्द आचार्य पनि हुनुहुन्थ्यो, उहाँले पनि तपाईँको चाहिँ आफ्नो चिन्ता चाहिँ यही आम पत्रकारहरू अहिले पीडित भएको दसौँ हजारभन्दा बढी पत्रकारहरू बेरोजगार भएको अवस्था, सञ्चार माध्यमहरूले अहिले भोग्नु परिरहेको तपाईँको कठिनाई, यो सबै कुराहरूको बारेमा चाहिँ गभर्मेन्ट र पत्रकार महासङ्घ, त्यसपछि चाहिँ प्रेस काउन्सिल नेपाल तपाईँको जुटिसकेको छ, लागिसकेको छ।
हजुर
खालि अब तपाईँको केही समय त चाहियो, अब त्यो पोलिसी बन्छ, अब त्यसपछि चाहिँ तपाईँको लागू गर्नलाई केही समय लाग्ला। तर हामी चिन्तनशील छौँ, अब चिन्तित छौँ, संवेदनशील छौँ। यो क्षेत्रको चाहिँ तपाईँको अहिले भोगिरहेको दुःख पीडामा चाहिँ तपाईँको म स्वयं तपाईँको चाहिँ 43 वर्षदेखि पत्रकारितामा छु, म पनि पीडित छु।
हजुर,
अब यो मैले भोगेको जे पीडा छ यो आम पत्रकारले भोगिरहेको पीडा हो, त्यसमा चाहिँ हामी निकै छौँ।
भनेको भोगेको मान्छेले बढी बुझ्दछ र अरूको जुन समस्या छ त्यो समाधान गर्नको लागि यहाँले त्यो धेरै कुराहरू भोगिरहँदाखेरि त्यसलाई चाहिँ निराकरण गर्नको लागि तपाईँलाई सजिलो पनि हुनेछ, तपाईँले त्यो ठाउँ पनि खोज्ने चेष्टा पनि राख्नुहुन्छ। हामीसँग समय सकिएको छ, यहाँले जुन समय दिनुभयो, विचार राखिदिनु, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद तपाईँका सम्पूर्ण दर्शकहरूलाई। मैले छोटो समयमा जे जति कुरा राखेँ यसमा चाहिँ तपाईँको चाहिँ म फेरि अन्तिममा पनि म प्रतिबद्धता जाहेर गर्दै यो भ्रष्टाचारमा शून्य सहनशीलताको नीतिलाई पनि तपाईँको प्रेस काउन्सिलले आत्मसात गर्ने तपाईँको एउटा घोषणा पनि गरेको छ। यो मेरो प्रतिबद्धताहरू तपाईँको कार्यान्वयनमा यहाँहरू सबैको सहयोग पाउनेछु भन्ने मैले अपेक्षा राखेको छु। यहाँका दर्शक र टेलिभिजन एभिन्युज टेलिभिजन परिवार सबैलाई मेरो तर्फबाट हार्दिक धन्यवाद।
हस्, दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रेस काउन्सिल नेपालका कार्यवाहक अध्यक्ष गोपाल बुढाथोकी। उहाँसँग गरिएको कुराकानीको क्रम सँगसँगै आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।